स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ मैले भिडियो चाहिँ रातिबाट सुरु गरेको छु। चाहिँ प्रपोज डेको दिन चाहिँ मलाई घुमाउन लान्छु तँलाई म एक ठाउँ, प्याकिङ गर भनेर भनिसकेको छ। अनि त्यही भएर चाहिँ म चाहिँ आज रातिबाट भिडियो बनाइरहेको छु होइन। प्याकिङ चाहिँ यहाँनिर सुरु भइसकेको छ। अनि हामी कहाँ जाँदैछौँ भनेर हजुरहरूले थाहा पाउनलाई चाहिँ भिडियो चाहिँ स्किप नगरिकन भिडियो हेरिदिनु होला। अनि यहाँ चाहिँ मेरो चाहिँ प्याकिङ सुरु भइसकेको छ होइन। अब यहाँनिर चाहिँ मैले एक जोर कुर्ता सुरुवाल पनि राखेको छु, यहाँ टी सर्ट राखेको छु, अनि फेरि ज्याकेट राखिसकेँ होइन। यहाँ ब्याग छ, अनि यो ब्यागमा चाहिँ अब मैले चाहिँ थन्काउनु पर्ने छ। यो चाहिँ मेरो चाहिँ यति लुगा हो। अब अनि हजुरहरूलाई थाहा छँदैछ होइन, केटी मान्छेको भन्दा चाहिँ थोरै लुगा चाहिँ केटा मान्छेको हुन्छ भनेर। त्यही भएर फिफाको लुगा चाहिँ उता छ। अब थाहा छैन मलाई के के हाल्ने हो। यो चाहिँ मेरो हो होइन। अनि यहाँ सबै रेडी भइसकेको छ। अब भोलि चाहिँ हामी बिहानै निस्किन्छ। अब कहाँ निस्किँदैछौँ, के निस्किँदैछौँ भन्ने कुरा चाहिँ हजुरहरूले बिस्तारो स्टेप बाई स्टेप थाहा पाउनुहुनेछ होइन। यहाँ चाहिँ मेरो ब्याग छ। अब यो चाहिँ अलिकति खात्रा ठुलो भएको भएर चाहिँ मैले चाहिँ यहाँनिर खात्रा खुत्रुक राख्न गइरहेको छु। यहाँ चाहिँ मेरो मेकअपको सामानहरू छ, सबै राख्नु परिहाल्यो होइन। हामीलाई सुत्नु पनि पर्छ, किनभने चाहिँ भोलि बिहानै निस्किने भनेर भन्दैछौँ होइन। अनि अब यसपालि चाहिँ अब हामी दुईजना बुढाबुढी जाउँ भनेर चाहिँ हामी दुईजना निस्किन लागेको छौँ होइन। अब अहिले चाहिँ धेरै राति पनि भइसकेको छ, अब चाहिँ हामीलाई सुत्नुपर्ने हुन्छ होइन। अनि अब म चाहिँ हजुरहरूलाई भोलि बिहानै मात्रै भेट्नेछु। अनि भोलि बिहान चाहिँ हामी के के गर्छौँ भन्ने कुरा चाहिँ हजुरहरूलाई म भिडियोमा देखाउने छु। यहाँ रेडी भइसकिस्यो बिहान बिहानै। अनि अब फिफाले कहाँ लगिसिन्छ होइन, हजुरहरूले हेर्दै जानु होला। अनि यो चाहिँ भ्यालेन्टाइन विक भएको भएर मलाई भ्यालेन्टाइन गिफ्ट रे होइन। ल अब बुढा मोटरसाइकल स्टार्ट गरेपछि म आउँछु। म पनि यहाँ रेडी भइसकेको छु होइन। अनि अब हेर, यहाँ चाहिँ फेरि वेदर अलि आज फेरि चिसो चिसो छ क्या, हामी हिँड्ने भनेर हो कि क्या हो थाहा छैन। अब म चाहिँ अपडेट दिँदै गर्छु हजुरहरूलाई के कसो भनेर, हजुरहरूले चाहिँ झर्को नमानिकन हेरिदिनु होला। कोसी पुल प्रवेश गऱ्यौँ हामी चाहिँ। गाडीलाई मात्रै होला।
अब चाहिँ हामी चाहिँ उदयपुर आइपुगेको छौँ। अनि यहाँ चाहिँ भिपालाई चिया खानु पर्यो अरे भनेर चाहिँ यहाँनिर चिया खान रोकेको छौँ। अब हेरौँ के के पाइन्छ होइन। बिहान बिहानै त जे पायो त्यही खानेकुरा आउँदैन, फेरि अब ट्राभल गर्दाखेरि गाह्रो हुन्छ नि त। अनि हामी चाहिँ अहिले चाहिँ धेरै भएको थियो कि हामीले लङ ड्राइभ नगएको, अनि त्यही भएर चाहिँ यो बाइक किनिकन खासै लङ ड्राइभ चाहिँ हामी गएको थिएन। अनि त्यही भएर चाहिँ आज चाहिँ ल जाउँ भनेर बुढाबुढी टक्क निस्केको छौँ होइन। हजुरहरू पनि इन्जोय गर्नु होला हामी सँगसँगै। हामी चाहिँ यहाँनिर चिया खान बसेको छौँ। मिठो चिया केही छैनौँ। एक घन्टा आयौँ हामी,
3 घन्टा
अब 3 घन्टा। ए हजुर, अब चाहिँ 3 घन्टा छ अरे। अब हजुरहरू पनि इन्जोय गरिछ हामीसँग। अनि गाह्रो त भएको छैन? गाह्रो त भएको छैन हजुरलाई? भिपालाई फेरि मनपर्छ कि है हजुरलाई? लङ ड्राइभ हामी बाइक किनेपछि फर्स्ट टाइम। अहिले चाहिँ हामी यहाँ धनुषा छिर्यौँ होइन। अनि यहाँ चाहिँ एकदमै राम्रो रहेछ कि यो, सफा पनि। यहाँ चाहिँ अघि पर चाहिँ साह्रै फोहोर थियो, यहाँ चाहिँ सफा। अनि सबै खेतै खेत मजाको। ल अब चाहिँ म चाहिँ यहाँनिर आइपुगेँ। अब हजुरहरूले थाहा पाउनुभयो होला म कहाँ आइपुगेँ भनेर। अनि कस्तो राम्रो रहेछ कि यो चाहिँ, मलाई चाहिँ एकदमै मन पर्यो होइन। जनकपुर छिरेदेखिको चाहिँ मैले एउटा कुरा के देखेँ भने चाहिँ एकदमै धेरै तालहरू रहेछ क्या यहाँ चाहिँ, एकदमै कस्तो राम्रो के, मलाई चाहिँ एकदमै मन पर्यो होइन। म चाहिँ फर्स्ट टाइम आएको हो यहाँ। अब यहाँबाट चाहिँ कहाँ जाने हो थाहा छैन होइन। अहिले चाहिँ यहाँ भिपाको हात अलिकति दुख्यो भनेर चाहिँ हामी चाहिँ यहाँनिर एकछिन रेस्ट गर्दैछौँ। हामी चाहिँ यहाँ जनकपुर आइसकेको छौँ। उता राम मन्दिर छ। होटल खोज्दैछौँ, हामीले भेटेको छैन, थाहा छैन नि त। हामी चाहिँ यहाँनिर होटल आइसकेको छौँ अहिले।
रश्मि। एड्रेस भगवान् मैले त्यही हेरेर आएको कि
अतिथि थकाली किचन अरे होइन। यहाँ चाहिँ तपाईँहरू पनि सबैजना यहाँ आउनु होला, उहाँले एकदम राम्रो डिल दिनुहुन्छ, हामीलाई नि एकदम राम्रो डिल दिनुभएको छ होइन।
यहाँ त भोलि त भर फेरि तपाईँको दुई चारजना त लगाइदिनु
तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हामी चाहिँ एकदम मेन सेन्टरमै बसेको छौँ, उहाँले एकदमै मिलाइदिनुहुन्छ, आउनु होला तपाईँहरू पनि। ल गाइस, जानकी मन्दिर यो चाहिँ भरे राति चाहिँ झिलिमिली हुन्छ। जनकपुर धाम। ल है हजुरहरू पनि घुम्नु जानकी मन्दिर। ल अब हामी चाहिँ लन्च गर्न चाहिँ यहाँनिर छिरेको छौँ होइन। यहाँ चाहिँ शुद्ध शाकाहारी पाउने ठाउँमा।
छोला भटुरा पनि रहेछ।
फेवा चाहिँ यहाँ चाहिँ मेन्यु हेर्दै होइसिन्छ। यहाँ पछि अगाडि चाहिँ यहाँनिर मन्दिर छ। यो चाहिँ मेरो थाली आइसकेको छ। अब नथाहा भएर पनि होला है हामीलाई, नथाहा भएर पनि हो कि यस्तो खाना खाइरहनु परेको छ, थाहा छैन केही पनि। अनि खाइस् भन्दा खाएँ भन्ने जस्तो भयो।
First experience, not bad. भाइ, मलाई तरकारी दिइदेऊ न अलिकति, यो उवालाको, कोपीवालाको। त्यही भएर पनि खाऊँ अब। अचार हो कि बिचार हो, के के छ। कृपाले यहाँ खाइसकेको थियो। यति खाने बित्तिकै होला, भरे रोटी खानुपर्छ। मलाई यहाँ तरकारी त्यो उसको चामल होइन,
सब्जी, सब्जी।
आलु नहालिदेऊ, कोपी हालिदेऊ बरु। आलु खाँदैन, आलु नै आलु थियो अघि पनि, धेरै पर्दैन, एक टारो हालिदिए भइहाल्यो।
कोपी छ।
ए ल, भयो भयो। आलु नै धेरै हो। ठिकै छ, भोक मिठो कि भोजन मिठो भने जस्तै छ गाइस। अब होइन, यस्तो पावन ठाउँमा आएर त्यस्तो भन्नु त हुँदैन, ठिक छ। यति खाएर चाहिँ हामी अब घुम्न जान्छौँ, के रहेछ कसो रहेछ होइन। पहिलादेखि नै आउनु मन लागिराखेको थियो अनि हामीले चाहिँ रुम लियौँ होइन, अनि खाना चाहिँ अनि खान गयौँ। ल, हामी चाहिँ खाना खाएर चाहिँ आइसकेको छौँ। हाम्रो रुम चाहिँ यस्तो छ। यहाँ फिबा टिकटक हेर्दै होइसिन्छ। यहाँ सामानहरू सबै फिजाएको छौँ हामीले। अनि अब हामी चाहिँ यहाँनिर एकछिन रेस्ट गर्छौँ, अनि त्यसपछि चाहिँ हामी अब घुम्न जान्छौँ होइन। अब कोठामै बस्ने कुरा पनि आउँदैन, यत्रो टाढाबाट आएको छौँ, त्यही भएर चाहिँ फिबा र म चाहिँ अब निस्किन लागेको छौँ। र आजको भिडियो चाहिँ यही टुङ्ग्याउने अनुमतिका साथ अब फेरि हजुरहरूसँग चाहिँ अर्को भिडियोमा भेट्नेछु। बाई।